नमस्कार। जान्न सकिरहेमा आनन्दै आनन्द बाहेक केही पनि छैन छैन। जान्न सकिरहेमा आनन्दै आनन्द बाहेक कहीँ केही वास्तवमा छैन छैन। यथार्थ हो आनन्दै आनन्द। अब यस्तो कुरा जान्न सकिन्छ उपनिषदबाट। उपनिषद बृहदारण्यकमा जाग्रत स्वप्न सुषुप्तिलाई देखाएर केवल आनन्दै आनन्द सबैको यथार्थ स्वरूप हो, यथार्थ वस्तु हो भनेर यसरी त्यहाँ देखाइएको छ। कहाँ? उपनिषदमा। उपनिषद भनेको हिन्दू शास्त्रको मुख्य ज्ञान भएको शास्त्र हो। हिन्दू धर्मको सर्वोपरि अर्थ छ उपनिषदमा। त्यसैले जहाँसम्म उपनिषद बुझिँदैन, जहाँसम्म उपनिषदको कुरालाई भनिँदैन, सुनिँदैन, सुनाइँदैन, तबसम्म हिन्दू धर्मको अर्थ खुल्दैन। हिन्दू धर्म भनेर खालि कर्मकाण्डलाई देखाउँदा, खालि भक्तिकाण्डलाई देखाउँदा, ज्ञानलाई देखाउँदै नदेखाउँदा हिन्दू धर्मको संसारमा बेइज्जत भइराख्यो। त्यति मात्रै होइन, हिन्दू धर्ममा अभिमान गर्नेहरू, हिन्दू धर्मावलम्बी हुँ भन्नेहरू अन्त अन्त जान बाध्य भइरहेको देख्नमा आइराख्यो। किन? किनकि हिन्दू धर्म भनेर खालि कर्मकाण्ड र भक्तिकाण्डलाई मात्रै देखाइदिने। हिन्दू धर्म हो ज्ञानकाण्ड समेत, ज्ञानकाण्ड समेत मात्रै होइन, ज्ञानकाण्डलाई देखाइएन भने कर्मकाण्ड र भक्तिकाण्डको अर्थ सधैँ अधुरो अपुरो रहन्छ। किनभने कर्मकाण्ड र भक्तिकाण्डमा त भेदभाव छ, किनकि त्यहाँ त अनुशासन देखाउनु पर्ने हुन्छ, किनभने त्यो त प्रारम्भिक कुरा हो। अनुशासनमा रहनु पर्ने, रखाउनु पर्ने हुन्छ। अब यो ज्ञानकाण्डमा मात्रै अभेदमा टुङ्गिन्छ, भेदभाव रहितमा टुङ्गिन्छ। अब हामीले कसैको शरीरलाई देखाइयो, पेटदेखि माथि देखाउँदै देखाइएन, पेट र पेटदेखि मुनि मात्रै देखाइयो, भनियो यो मान्छेको स्वरूप हो। अब पेटमाथिको टाउको आदि हिस्सा हो, देखाउँदै देखाइयो, पेट र पेटदेखि मुनि गोडा हिस्साहरू मात्रै देखाइयो। त्यस्तै कर्मकाण्ड र भक्तिकाण्डलाई मात्रै देखाउने, ज्ञानकाण्डलाई देखाउँदै नदेखाउने, उपनिषदका कुरालाई देखाउँदै नदेखाउने गरेपछि के हुन्छ भने अधुरो भयो, अपुरो भयो, भ्रमपूर्ण भयो। यस्तो भ्रममा त कोही पनि रहन चाहन्न नि त। मान्छे भनेर देखाउने, पेटदेखि माथि देखाउँदै नदेखाउने, पेटदेखि मुनिलाई देखाएर यही हो मान्छे भनिदिने। अनि के भयो परिणाम? हिन्दू धर्मका मान्छेहरू कता कता पुगे, कता कता पुगे। किन अधुरोलाई लिएर को बस्छ? कोही पनि बस्दैन। मान्छे भनेपछि त शिर हिस्सा पनि देखाउनु पर्यो नि त, बाहु हिस्सा पनि देखाइदिनु पर्यो, सबै देखाइदिनु पर्यो। अनि मान्छेलाई पुरा देखियो, अनि किन बाहिर गइन्छ? गइँदै गइन्न। त्यसैले उपनिषद सहित ज्ञानकाण्डलाई देखाइदिनु पर्यो, अनि सबै कुरा पाइन्छ। त्यसपछि अन्त जाने प्रश्नै आउँदैन। यहाँ पश्चिमेली गोरा दाजुभाइहरू आत्मदर्शनको कुरा बुझेर, श्रीकृष्ण भगवानले भनेको कुरा बुझेर पशुपतिनाथको सेरोफेरोको देशमा आएर टुप्पी पालेर अथवा जहीँ कहीँ भए पनि टुप्पी पालेर हरे राम हरे कृष्ण भजन गाइरहियो। अब अर्कोतर्फ हिन्दू धर्मावलम्बीहरू के के न छ भनेर बाहिर बाहिर अब अधुरो देखाइदिएपछि त तृप्ति त भएन नि। तृप्ति नभएपछि तृप्तिको लागि त मान्छे त यताउता लागिहाल्छ नि। त्यसैले हिन्दू धर्म भनेपछि सबै कुरा देखाइदिनु पर्यो। ज्ञानकाण्ड मुख्य रूपले ज्ञानकाण्ड देखाइदिनु पर्यो। त्यो उपनिषद। महाभारत छ 1 लाख श्लोक। महाभारत भन्ने अब 80,000 श्लोकतिर पुगेर टुङ्ग्याइदिने, बाँकी जो ज्ञान छ त्यसलाई छुँदै नछुने, अनि कसरी पुरा भयो? अब हिन्दू धर्म भनेको के हो भने कर्म, भक्ति, ज्ञान तिनटालाई लिएर हुन्छ। गीता भनेर त्यहाँ तिनवटा कुरा छ, कर्मयोग, भक्तियोग, ज्ञानयोग। अब गीता भन्न लाग्ने कर्मयोग र भक्तिपूर्वक मजाले भन्ने, त्यसपछि छैन, अनि अधुरो भयो नि त। गीता पढेपछि त तिनै कुरा पढ्नु पऱ्यो नि त, 18 अध्यायसम्म पुग्नु पऱ्यो नि त, ज्ञानकाण्ड पनि देखाउनु पऱ्यो नि, जबकि मुख्य हो त्यो। भक्ता मा भवि जानाति यावान यस्यास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। यस्तो भगवानमा विलय देखाइएको छ, मुक्ति देखाइएको छ। मुक्ति कहाँ? 18 अध्यायको 55 श्लोकमा। त्यो कहाँ छ? ज्ञानकाण्डमा छ। त्यसैले गीता भनेपछि त कर्म, भक्ति पछि ज्ञान पुरै देखाउन सक्नु पर्यो। अनि कोही पनि यताउता जाने सम्भव हुँदैन। यहाँ त उल्टो भइराखेको छ। के भइराखेको छ भने जस्तो दृष्टान्तमा नेपालमा जडीबुटीहरू छ, 10 रुपियाँमा पाइने औषधि खाएर सन्चो हुने व्यथालाई त्यही जडीबुटी विदेशमा पैठारी गरेर निकास गरेर अनि पछि ट्याब्लेट क्याप्सुलको रूपमा अनि 1000 500 तिरेर अनि म ट्याब्लेट क्याप्सुल खाएर मेरो चाहिँ ठिक भयो भनेर खाउन्जेल यस्तो सन्चो भयो भन्ने बुद्धि हुन्छ। त्यो पनि खाउन्जेल मात्रै, त्यसपछि होइन फेरि। त्यही भइराखेको छ हिन्दू धर्ममा पनि। अब गोरा दाजुभाइहरू यथार्थ श्रीकृष्ण दर्शनमा छ भनेर इस्कोननामा आदिले यसमा पुरा लाभान्वित भएर अरू सबैलाई पनि उपदेश दिइराख्ने, हामी चाहिँ नि हिन्दू धर्म छाडेर अनि कता कता गएर प्रवेश गर्ने, त्यही जडीबुटीको छाँटो भएको छ। त्यसैले भले हिजो अस्ति जेसुकै होस्, अबलाई हामीले जस्तो जडीबुटीबाट यथार्थ लाभ यही उठाउने, 10 रुपियाँमा पाइने चिज 1000 दिनपट्टि नलाग्ने, उपनिषद आदिको अर्थ बुझेर। अनि उपनिषद आदिले त भगवान नै बनाइदियो नि सबैलाई, भेदभाव हटाउने मात्रै गरेन। तिमी ब्रह्म हौ, तिमी शिव हौ, तिमी आत्मा हौ, तिमी परमात्मा हौ, तिमी सदाकालीन हौ, तिम्रो स्वरूप आनन्दै आनन्द हो, आनन्द बाहेक अरू केही छँदै छैन। जानिरहेमा आनन्दै आनन्द मात्रै छ, योदेखि बाहेक अरू केही छँदै छैन। यस्तो भनिराख्यो नि त कसले? उपनिषदले। जाग्रत स्वप्न सुषुप्तिको वर्णन बृहदारण्यक उपनिषद आदिमा भएको छ। त्यसमा के भनिएको छ भने जाग्रत जो अवस्था हो यसलाई स्वप्नमा विलय गरिदिनु, यस्तो भनिएको छ। अब हामीले विलय गरिदियौँ, ल यो जाग्रत सबै स्वप्न रहेछ, हामी स्वप्नमा पुग्यौँ। फेरि भनियो स्वप्न अवस्थालाई सुषुप्ति अवस्थामा बदलिदिनु। अब हामीले फेरि सुषुप्ति जाग्रतलाई स्वप्नमा जो ठानेर स्वप्नमा आइपुगेका थियौँ, स्वप्नलाई फेरि हामी सुषुप्तिमा बदल्यौँ। फेरि उपनिषदले भन्यो बृहदारण्यकमा अब सुषुप्तिलाई आफ्नो मूल स्वरूपमा विलय गरिदिनु भनेपछि अब त्यहाँ सुषुप्तिमा त त्यहाँ त आनन्द रूपले रहेको अनुभव छ त्यहाँ।
अब आनन्द रूपले रहेको अनुभवमा रहेपछि त सुषुप्ति अवस्था पनि त्यो आनन्दमा विलिन भयो। के बाँकी रह्यो? आनन्द मात्रै बाँकी रह्यो। त्यो आनन्द मात्र रहेको जो स्वरूप हो त्यसलाई भनिन्छ शुद्ध चैतन्य। शुद्ध चैतन्यमा आनन्दै आनन्द बाहेक अरू कहीँ केही छँदै छैन। त्यो आनन्द सदाकालीन छ, परिपूर्ण छ, सनातन छ, सधैँ सद्भाव छ। यसरी सारालाई, संसारका सारा सम्पूर्णलाई केवल आनन्दमा विश्रान्ति दियो कसले? उपनिषदले, हिन्दू धर्मको ज्ञानकाण्डले, जसलाई वेदान्त भनिन्छ, वेदको सार भनिन्छ उपनिषदलाई, जो सयौँ रूपमा छ। ती उपनिषदहरू के हुन् भन्दा ज्ञानवानहरूले, ज्ञानीहरूले, मुक्त महापुरुषहरूले ज्ञानको प्रक्रिया सजिलो रूपमा देखाइदिएको वर्णन छ सयौँ रूपमा, जसलाई उपनिषद भनिन्छ। जस्तो बृहदारण्यक उपनिषद आदिमा के भनियो, जाग्रतलाई स्वप्नमा विलय गरिदेऊ, स्वप्नलाई सुषुप्तिमा विलय गरिदेऊ, सुषुप्ति अवस्थालाई आफ्नो मूल स्वरूप केवल आनन्द हो त्यसमा विलय गरिदेऊ, बाँकी रहन्छ आनन्दै आनन्द। त्यो आनन्द हो अमर, परिपूर्ण, सदाकालीन, सधैँ सधैँ सधैँका लागि रहिरहने। यसरी त हामी संसारका सबैको स्थिति त केवल आनन्दमा भयो नि त। किन यस्तो देखायो भन्दाखेरि यो चाहिँ ज्ञानले देखायो, ज्ञानशास्त्रले देखायो, ज्ञान विभागले देखायो। किन देखायो भन्दा जाग्रत, स्वप्न, सुषुप्ति त त्यो त भावरूप हुन्, त्यसैले ती तिनवटा भावलाई अभाव देखाइयो। अनि भाव र अभाव, तिनवटा भाव तिनवटा अभाव, यो सबैलाई विलापन आफ्नो मूल स्वरूपमा गरिदिएपछि के बाँकी रह्यो? शुद्ध चैतन्य बाँकी रह्यो। शुद्ध चैतन्य हो आनन्द आनन्द, सदाकालीन आनन्द, मौलिक आनन्द, जो जसमा पशुपतिनाथ रहिरहनु भएको छ, जुन रूपले शिव रहिरहनु भएको छ, त्यो हो आनन्दै आनन्द। त्यो पनि हामीहरू सबैको यथार्थ स्वरूप हो, जुन सुषुप्तिमा बृहदारण्यक उपनिषदले देखाइदियो। यसरी सबैको स्थिति हुन आउँछ केवल आनन्दै आनन्दमा, सदाकालीन। यति बेला न जाग्रत रह्यो, न स्वप्न रह्यो, न सुषुप्ति अवस्था रह्यो, किनकि ती त दृश्य हुन्, भावरूप हुन्। भाव र अभाव यी दुवैको जो प्रकाशक हो त्यो प्रकाशक हो चैतन्य वस्तु त। परमात्मा भनेको त सारा भाव र अभावको जो प्रकाशक हो, ती सारा भाव र अभावदेखि अलग्गै सनातन रूपले रहिराखेको जो वस्तु हो, परिपूर्ण वस्तु, आनन्दै आनन्द, त्यो हो यथार्थ स्वरूप, त्यो हो पशुपतिनाथ। यसरी उपनिषदले सारा संसारका लागि पशुपतिनाथको स्वरूपमा टुङ्ग्याइदिएको छ, मुक्तिमा टुङ्ग्याइदिएको छ, मोक्षमा टुङ्ग्याइदिएको छ, आनन्दै आनन्दमा टुङ्ग्याइदिएको छ। त्यो स्थितिमा आनन्दै आनन्द बाहेक अरू कहीँ केही छँदै छैन, कहिले पनि छैन। अब त्यहाँ के रह्यो भन्दा न शरीर संसार न रह्यो, न कर्ता भोक्ता ज्ञाता भन्ने रह्यो, न दुःख चिन्ता डर भन्ने रह्यो, न मृत्यु प्रलय भन्ने रह्यो, त्यहाँ केही रहेन। के रह्यो? केवल पशुपतिनाथ रह्यो। पशुपतिनाथ भनेको आनन्दै आनन्द, सदाकालीन, जो सबैको हृदयमा सधैँ विद्यमान छ, जुन हिन्दू धर्मको ज्ञानकाण्डले उपनिषदले देखाइदियो। यसरी जो देखाएको छ, किनकि हिन्दू धर्म त संसारको सबैभन्दा प्राचीन र दर्शनहरूमा शिरोमणि हो। कसरी शिरोमणि हो भने यस कारणले शिरोमणि हो। हुनाले।